आदरणीय दिवस सिंह खम्बु सरलाई पनि निम्त्याउन चाहन्छु। उहाँको लागि जोरदार ताली बजाउन चाहन्छु। We request that we have
Effective म्यानेजमेन्टको हिसाबले हेल्दी फुडिङको एउटा बिहेभियर कसरी यहाँ कायम हुनसक्छ र अहिले जुन हामीले अहिले कोभिडको बेलामै देखेका थियौँ, हाम्रो फुड सप्लाई चेन एकदम भत्ताभुङ भएको थियो। यस्ता यस्ता क्राइसिसका बेलामा पनि हामीले कसरी म्यानेजमेन्ट मिलाउने, कसैलाई भोको सुत्न नपरोस्, कसैलाई भोको बस्न नपरोस्, होइन, यी सबै विषयहरू बडा च्यालेन्जिङ छ। यो यति भेग विषय छ। फेरि यसका रिसर्चहरू आजदेखि होइन, यो जमानादेखि भइरहेछ। फेरि एउटा डिमान्ड एन्ड सप्लाईको कुरा पनि छ यसमा। डिमान्ड एन्ड सप्लाईको हिसाबले पनि चल्दो रहेछ। तपाईँ जतिसुकै राम्रो कुरा बनाउनुहोस्, तपाईँका भनौँ नि सामनेमा कस्टमर नै त्यो क्वालिटीको भएन भने तपाईँ बेच्न सक्नुहुन्न। वीरगन्जमा हामी हेरेका छौँ, बाटोमा चाहिँ त्यो मेलाहरूको बेलामा त्यो जलेबीदेखि लिएर त्यो धुलोमा र एउटा फाइभ स्टार होटलमा पनि मिठाईहरू बेचेको पनि हामी हेरेका छौँ। यो किसिमको हाम्रो एउटा बिहेभियर प्याटर्न छ यहाँ। यो बिहेभियर प्याटर्नको च्यालेन्जलाई कसरी लिने हो र अहिले एउटा समाज कस्तो ग्रो भइरहेछ भने अब हेल्दी फुड कसरी पाउँछ हामीलाई, हेल्दी प्याकेजिङ कसरी पाउँछ, टाइममा कसरी पाउँछ, यी धेरै विषयहरू यस्ता छन् जुन घर्किला विषयहरू छन्। पक्कै भाइ बहिनीहरूले यस्ता विषयहरूमा रिसर्च गरेर कुराहरू जरुर ल्याउनु भएको होला। म तपाईँ सबैलाई शुभकामना दिन चाहन्छु कि तपाईँहरू चाहिँ यसमा सफल हुनुहुन्छ भनेर। र यो एउटा राम्रो विषय पनि भएको हुनाले मेरो इच्छा छ यहाँ बसेर अहिले यो कार्यक्रममा तपाईँहरूको आइडियाजहरू सुनौँ, तर तपाईँहरूको जति आउटकम हुन्छ पछि म बिपिसीको म्यानेजमेन्टसँग यसका विषयहरूमा जानकारी लिएर पक्कै नै, किन म पनि एउटा फुड इन्डस्ट्रिस्ट नै हो र फुड बिजनेस नै म गर्छु। जति पनि नेपालमा फुड या मेडिसिन इन्डस्ट्री या जे छ, मतलब हाम्रो घाँटीभन्दा तल जाने जे पनि खाइन्छ त्यसमा केही न केही सप्लाइजहरूको व्यापार मेरो पनि छ। मलाई यसको विषयमा अलिकति र कम बढी जे भन्नुहुन्छ त्यसको आइडियाजहरू छ। तपाईँहरूबाट निस्केका आइडियाजहरू भोलिका दिनमा चाहिँ मेरो लागि पनि फ्रुटफुल हुनसक्छ भन्ने विश्वास लिएको छु। त्यसै वीरगन्ज महानगर फुडिङको विषयमा राम्रो हुनसक्छ भनेर त्यसमा पनि मलाई काम लाग्न सक्छ। यो दुइटै विषय मेरो दुइटै profession, as a mayor, as a businessman, अहिले यो भनौँ नि जुन विषय राखेर आज जुन कार्यक्रम भएको छ यो हल्ट प्राईजको, यो मेरो लागि धेरै काम लाग्न सक्छ भन्ने विश्वास लिँदै तपाईँहरू सबैलाई पुनः शुभकामना दिँदै।